उपराष्ट्रपति भएपछि दोस्रो पटक गृह जिल्लामा यहाँहरूको न्यानो आतिथ्य र भव्य स्वागत ग्रहण गर्दै गर्दा राेल्पाको विशिष्ट प्रकारको पहिचानको स्मरण भएको छ। रोल्पा र रोल्पालीहरूको मौलिक भाषा, संस्कृति, संस्कार, रीतिरिवाज, वेशभूषा सहितको पहिचान छ। इमान्दारिता, निष्ठापूर्वक कर्तव्य पालन गर्ने पनि हाम्रो एउटा संस्कृति जस्तै बनेको छ। भौगोलिक विविधता युक्त हाम्रो भाषा, संस्कार, संस्कृति र प्राकृतिक र पुर्खाले बनाएको पहिचान हुन्। यसप्रति हामी सबैले गर्व गर्न सक्नुपर्दछ। रोल्पाका हामी यस्तो भाग्यशाली पुस्ता हौँ जसले कठिन सङ्घर्षबाट प्रकृति र पुर्खाले बनाएको पहिचानमा नयाँ पहिचान थपेका छौँ। नेपालका अन्य भूभागमा मात्रै होइन, आज विश्वका सचेत नागरिकले रोल्पालीलाई त्याग, तपस्या, वीरता र बलिदानको गौरवमय इतिहास बोकेको नागरिकको रूपमा चिन्ने गरेका छन्। यो गर्विलो पहिचानप्रति मलाई गर्व छ। यो पहिचान बनाउन आफ्नो जीवनलाई हत्केलामा राखेर नेतृत्व गर्ने र सहभागी हुने जिम्मेवार नेता तथा नेतृत्वहरू प्राय हामी यही छौँ। यो इतिहासका निर्माता सम्पूर्ण रोल्पाली दिदीबहिनी, दाजुभाइ तथा नेतृत्वप्रति मेरो उच्च सम्मान छ। सङ्घीयता, समावेशी शासन व्यवस्था जस्ता महत्त्वपूर्ण अग्रगामी राजनैतिक परिवर्तनहरू हासिल भएका छन्। यी राजनैतिक उपलब्धिहरू संविधानले संस्थागत गरिसकेको पनि छ र कार्यान्वयनको क्रममा छ। वीरतापूर्ण सङ्घर्ष र प्राप्त उपलब्धिहरूप्रति गौरव गर्न म यस अवसरमा सम्पूर्ण रोल्पाली दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। हामी संविधानको कार्यान्वयनको क्रममा छौँ। जनयुद्ध लगायत ऐतिहासिक सङ्घर्षबाट प्राप्त राजनैतिक उपलब्धिहरूलाई पूर्ण रूपमा संस्थागत गर्ने क्रममा छौँ। जसरी यी उपलब्धिहरू हासिल गर्ने सङ्घर्षमा रोल्पालीहरूको अग्रणी भूमिका रह्यो, संविधान कार्यान्वयन र उपलब्धिको संस्थागत गर्न पनि यहाँहरूको अग्रणी भूमिका रहनेछ भन्ने अपेक्षा गरिएको छ। निश्चय नै संविधान कार्यान्वयनको क्रममा केही असन्तुष्टि र असमझदारीहरू पक्कै छन्। सरकार र राजनीतिक दल असन्तुष्टि र असमझदारीहरूलाई हटाउने प्रयासमा लागिराखेकै छ। संविधान कार्यान्वयनसँगै हाम्रो एकमात्र ध्यान आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु हो। हामीले नारामा मात्र होइन, संविधानमा मात्रै होइन, व्यवहारमा हाम्रा प्रत्येक नागरिकले आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याएको, खुसी भएको देखाउन सक्नुपर्दछ। हामीले रोल्पाली नागरिकको आर्थिक सामाजिक जीवनमा परिवर्तन ल्याएर रोल्पालाई समृद्ध बनाउनै पर्दछ। मलाई लाग्छ रोल्पा समृद्धिको बाटोमा बिस्तारै अगाडि बढिरहेको छ। शहीद मार्ग, कालोपत्रे लगायतका विकास निर्माणका कामहरूलाई तीव्रता दिन र राेल्पाको आवश्यकता अनुसारको परियोजनाहरू सञ्चालन गर्न पनि म ध्यान आकर्षण गराउन चाहन्छु। खनिज, पर्यटकीय क्षेत्र, कृषि, फलफुल आदि समृद्धिका आधारहरू हुन्। समृद्धिका लागि हामीले आधुनिक तथा व्यावसायिक कृषि, पशुपालन, पर्यटनको व्यवसायीकरण, विशेष खनिज पदार्थको उत्खनन, जलविद्युत परियोजनाको सञ्चालन, जडीबुटीको प्रशोधन, मझौला खाले उद्योग स्थापना गर्न सक्नुपर्दछ।